शरीर सुख, स्थूल शरीरलाई भ्रम मान्ने छ होइन, आत्मकेन्द्रित हुँदाखेरि त भने त स्थूल सूक्ष्म कारण सबै पनि मिथ्या होइन र भ्रम होइन र यसो बुझ्दाखेरि?
सब यसो बुझ्दाखेरि सबै मिथ्या नि त, कल्पित हो नि, सुरुबाटै कल्पित त्यो पुरै शरीरै संसारै कल्पित
हो। भनेपछि
प्रकृतिबाट आएको, अनादि कल्पित प्रकृतिबाट आएको, रिफ्लेक्सनबाट आएको। यो त कुनै पनि हिसाबमा त त्यो त बुद्धिज्मले नै भनेन त, हाम्रो उसले मात्र भनेन, हाम्रो हिन्दूले मात्र भनेन, वा अद्वैत वेदान्तले मात्र भनेन, बुद्धिज्मले पनि यो संसार चाहिँ अनित्य छ, हामीले खोज्दै गयो भने संसारै पाइँदैन, यो त। अब इन्द्रभन्दा नि हजारौँ गुणा आनन्द प्रजापति जसले यो संसार सृष्टि गर्यो उहाँ खुसी हुनुहुन्छ हजार गुणा हेर्नुहोस् है, सुरुबाट त्योभन्दा हजार गुणा आनन्द ब्रह्मा हुन्छ सृष्टिकर्ता होइन, ब्रह्मा आनन्द चाहिँ त्योभन्दा पनि हजार गुणा चाहिँ नि, अनि त्यो पृथ्वीमा हिँडेको ब्रह्म मलाई रियलाइज गरेको साधक खुसी हुन्छ त्यसलाई।
ए रियलाइज गरेको साधक।
अब त्यो रियलाइज साधक पृथ्वीमा हिँडेको साधक भनेपछि अब त्यस्तो अवस्था नहुनेसम्म एउटा साधकले चाहिँ मलाई पुगे भन्न पाइएन क्या। मैले यो गीताको यो श्लोकमा 72 श्लोकमा आएर मैले भन्नुपर्दाखेरि जबसम्म त्यो आनन्दको प्राप्ति छैन
पुगेन,
अनि पुगेन भनेर असन्तुष्टि जनाएर ईश्वरप्रतिको व्याकुलता हुनुपर्छ। फेरि नेगेटिभ भएर पुगेन भनेर आत्महत्या गर्ने त होइन नि त, फेरि रुने करण त होइन फेरि। ईश्वरप्रतिको व्याकुलता भइरहनु पर्यो, सूक्ष्म लेस अहङ्कार छोड्नु पर्यो।
जीवन त कति आनन्दित रहेछ त यदि यो बुझ्ने हो भने त कति दुर्लभ, देवताले पाउने भन्दा आनन्द मानव देवताहरू पनि मानव जीवन पाउन लालायत भनेपछि त हामीले त्यो बोधै गरेनछौँ है।
त्यही त। एकदम यो कुरा सुनेर त आँसु बर्र झर्नुपर्ने हामीलाई।
है सही हो
ठुलो ठुलो आनन्द पाएर पनि अझ पनि हामी त्यत्तिकै भौतारिरहेका छौँ भनेर भगवान् बुद्धका कतिपय साधकहरू त्यसरी भौतारिएको होइन नि त।
है।
त्यो आनन्दको खोज, त्यो आनन्द पाउँछ भनेपछि त्यो आनन्दमा हिँडेको हो नि त, व्याकुलतामा हिँडेको हो नि त।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। सुप्रभात सर।
हरि ओम।
अब हामीले यो श्रीमद्भगवद् गीताको यो दोस्रो अध्याय अब करिब करिब हामी यसको समारमा आएका छौँ। अन्त्य यो दुईवटा श्लोक बाँकी रहेको छ। अघिल्लो दिन हामीले यो आपूर्यमाणमचल प्रतिष्ठम भन्ने गऱ्यौँ। अब आज यो विहाय कामान्य, जो मानिस सबै इच्छाहरू त्यागेर तृष्णा रहित, ममता रहित, घमण्ड रहित आचरण गर्छ त्यो शान्तिमा पुग्दछ। हुन त अघिल्लोलाई नै तन्काइएको रहेछ।
अघिल्लो नै तन्काइएको र यो यही श्लोक पहिला पनि हामीले गरिसकेको होइन। सब मनका सम्पूर्ण चाहिँ कामना इच्छाहरू त्यागेको पुरुष मात्र चाहिँ नि स्थिर बुद्धि हुन्छ भनेर त्यो भनेको छ त्यो होइन। त्यही नै फेरि यो दोहोरिएको श्लोक हो यो। प्रजाहाति यदा कामन सर्वान पार्थ मनोगतान भन्ने, प्रजाति सम्पूर्ण कामनाहरू त्यागेको, प्रजाति यदा कामन सर्वान पार्थ मनोगतान होइन भनेर त भनेको छ।
ए
अब योभन्दा पहिला पनि भनेको छैन, के अरे सुन्नमा आएका र सुनेका जति सम्पूर्ण सुख भोग त्यागेको, कामना इच्छा त्यागेको भनेको छ। भनेको मेन कुरा चाहिँ नि कामना कुरा भयो। यहाँ दुई तिनवटा कुरा छ। विहाय कामान्य सर्वान पुमाश्चरति निष्प्रिय निर्ममो निरहङ्कार स शान्ति मधिगच्छते। अब शान्ति नै एउटा पर्यायवाची शब्द भयो आनन्दको वा ब्रह्म प्राप्तिको। यहाँ भगवान कृष्णले अर्जुनलाई चाहिँ नि समाधिस्थ पुरुष वा ब्रह्म प्राप्ति भएको पुरुष कसरी उठबस गर्छ, कसरी व्यवहार गर्छ भन्नेको निरन्तरताको यो अन्तिम श्लोक हो। त्यसपछि अर्को श्लोकमा यसरी प्राप्त गर्छ भनेर कन्क्लुजनमा जानुहुन्छ भगवान कृष्ण। यो अन्तिम श्लोक भएको कारणले गर्दाखेरि यही श्लोक बारम्बार चाहिँ विभिन्न तरिकाले दोहोरिरहेको छ होइन। सबभन्दा ठुलो कुरा के त कामना त्यागेको, त्यसपछि आएर निष्प्रिय भएको, दुईटा कामना, निष्प्रिय अनि ममता रहित, निर्मम, ममता रहित र अहङ्कार रहित, यी चारवटा कुराहरू त्यागेको मान्छेले मात्र शान्ति प्राप्त गर्छ भनेर भन्यो है। हामीले गीता पढ्दाखेरि प्रत्येक साधकले पढ्ने व्यक्तिले प्रत्येक शब्दहरूको लाई चाहिँ नि जाँच्नुपर्छ हामीले।
कुराहरू भनेको छ भनेर त्यो अनुसार दिएको हुन्छ र मात्र उसले मात्र शान्ति पाउँछ भनेको छ। अब कामना सबभन्दा पहिले यहाँ कामना कुरा छ, त्यसपछि निष्प्रिय कुरा गरेको छ, त्यसपछि ममता कुरा छ, त्यसपछि अहङ्कार। यो पनि सिक्वेन्समा भनेको छ। यो पनि होइन, कामना अनि स्प्रिय रहित वा निष्प्रिय, ममता रहित र अहङ्कार। सबभन्दा सूक्ष्म अहङ्कार भएको कारणले भगवान कृष्णले यहाँ अहङ्कार पछाडि भन्नुभयो, अहङ्कार पछि मात्र हट्छ नि त, होइन?
ए
बस त्यसरी बुझ्दाखेरि पहिला सूक्ष्म अहङ्कार, त्यसपछि अहङ्कारपछि ममता, ममतापछि स्प्रिया, त्यसपछि कामना। कामना चाहिँ जड हो, देखिन्छ। सबभन्दा सजिलो हामीले अहिले सुरुमा प्रत्येक साधकले गर्नुपर्ने, त्याग्नुपर्ने के छ त?
ए हजुर।
कामना छ। कामना देखिन्छ नि, कामना देखिन्छ, कामना थाहा हुन्छ, त अहङ्कार थाहा हुन्छ त?
हो हो हो।
अहङ्कार त थाहा हुँदैन, सूक्ष्म रूपमा कारण शरीरमा लुकेर बसेको छ। फेरि सूक्ष्म शरीर त्यो कारण शरीरमै बसेको हुन्छ। कारण शरीरमा हामी जन्म जन्मदेखिको चाहिँ अहङ्कार लुकेर बसेको छ। अब अहिलेको कामना यदि हेर्ने हो भने म यसो गर्छु, मलाई यस्तो चाहियो, मलाई यो चाहियो, म यो हो भने खुसी हुन्छु, म यो हो भने तृप्ति हुन्छु भन्नु चाहिँ नि कामना। त्यो कामनालाई हटाउनु सजिलो छ। जति छ त्यसमा तृप्ति। अब यसमा के छ फेरि, जति छ त्यसमा तृप्ति हुनु, सन्तुष्ट हुनु, आफैमा आफै सन्तुष्ट हुनु, आत्मा नै आत्मनुतुष्ट भनेर स स्थिति प्रज्ञा स उच्यते भनेर चाहिँ आफैमा आफैमा सन्तुष्ट हुने व्यक्ति नै स्थिति प्रज्ञा हुन्छ भनेर पनि भनिएको छ। अब कामना गर्ने
यो सुन्नु न, एउटा मलाई आयो है, मैले टक्क सरी, यो भनेपछि जसरी स्थूल शरीर स्थूल शरीरलाई भ्रम मान्य छ होइन, आत्मकेन्द्रित हुँदाखेरि त भनेपछि स्थूल सूक्ष्म कारण सबै पनि मिथ्या होइन र भ्रम होइन र यसो बुझ्दाखेरि?
सब यसो बुझ्दाखेरि सबै मिथ्या नि त, कल्पित हो नि, सुरुबाटै कल्पित।
हो
यो पुरै शरीरै संसारै कल्पित
भनेपछि
प्रकृतिबाट आएको, अनादि कल्पित प्रकृतिबाट आएको, रिफ्लेक्सनबाट आएको। यो त कुनै पनि हिसाबमा त त्यो त बुद्धिज्मले नै भनेन त, हाम्रो उसले मात्र भनेन, हाम्रो हिन्दूले मात्र भनेन, वा अद्वैत वेदान्तले मात्र भनेन, बुद्धिज्मले पनि यो संसार चाहिँ अनित्य छ, हामीले खोज्दै गयो भने संसारै पाइँदैन, यो त क्षण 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 बदलिरहेको छ। जस्तै मैनबत्तीको बत्ती बलेको छ, हामीले हेर्दाखेरि त्यो मैनबत्तीमा माथि बलेको बत्ती एउटै देखिन्छ, देखिन्छ, तर हेर्नुहोस् त क्षण क्षण त्यो एभ्री मिली मिली सेकेन्डमा एकदम चेन्ज भइरहेछ।
हो हो
त्यो चेन्ज नभए त एउटै भएको भए त त्यो बत्ती मैनबत्ती पग्लिँदै पग्लिन्थेन।
एकदम।
क्षण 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 क्षण, जस्तो पानीको उदाहरण लिउँ होइन, पानी हेर्दाखेरि एउटै देखिन्छ, बगेको पानी एउटै देखिन्छ, तर त्यो पानी एउटै पानी हो त त्यो।
बुलबुल होइन।
हो, त्यस्तै गरेर डाइसेक्ट गरेर हेर्दाखेरि चाहिँ नि के त सूक्ष्म अवस्था हेर्दाखेरि छँदै छैन, त्यसलाई नै शून्यता भन्यो।
ए
शून्यता के पनि नभएको अवस्था होइन, आफ्नो छुट्टै अस्तित्व छैन, स्वतन्त्रता छैन,
होइन।
त्यसलाई शून्यता भन्यो। अनि हजुर जस्तो यो शरीरै चाहिँ नि कल्पित हो, अनि कामना इच्छा पनि कल्पितै हो, अनि कल्पित त होला हामी बुझ्यौँ, अब कल्पित भइसकेपछि अब हामीलाई के हुनु पर्छ फेरि? कल्पित जस्तो भास भएको छैन नि त, फेरि के हुने बित्तिकै हामी दुःख किन आयो?
रियालिटी फिल भइरहेछ।
रियालिटी फिल भएको, रियालिटी फिल भएन, हजुर रियालिटी फिल भएर दुःख पनि आयो क्या, कष्टमा बस्यो जीव। सम्पूर्ण साधकहरू यही यहाँ छु आएर भ्रममा पर्ने त नि, यो ठुलो ट्र्याप हो, स्पिरिचुअल ट्र्याप भन्छन् यसलाई। कि अब बुझिहाल्यो संसार त के रहेछ त, भ्रम रहेछ,
मिथ्या रहेछ, मिथ्या रहेछ।
मिथ्या रहेछ, भ्रम रहेछ यो त होइन, अब बुझ्यो भन्ने कुरो भयो। तर कसले त्यसरी भन्छ भनेर भन्दाखेरि सुखमा बसेका मान्छेहरूले भन्ने हो क्या, फेरि दुःखमा बसेको मान्छेले भन्दैन।
तर
फेरि दुःखमा बसेर त ओहो दुःख भयो निवारण गर्न खोज्छ नि त, कल्पित भन्ने त वा भ्रम भन्ने बुझ्दै बुझ्दैन। सुखमा बसेर अलिकति ठिक्क लिभिङ स्ट्यान्डर्ड राम्रो छ भनेदेखि कल्पित त यस्तो चल्छ बाबु यस्तै हो भनेर सामान्य रूपले लिन्छ क्या। हो अब के हो त्यो सुख, अब दुःख आएपछि बल्ल ओहो यो त रियल रहेछ भन्ने हुन्छ क्या।
हुन्छ।
अनि बल्ल कल्पित हो कि होइन, अनि फेरि सुरु हुन्छ एउटा फेरि यात्रा फेरि होइन। किनभने दुःख मात्र यो कल्पित मात्र भनेर भएन, यो अनित्य मात्र भनेर भएन होइन।
बोध हुनु।
अनित्य छ भनेर अनित्यको बोध हुनु पर्यो। यो कल्पित भएको कारणले गर्दाखेरि मान्छेलाई त ज्ञान बुझे आयो तर बोध भएन। अनि बुद्धिज्ममा विपश्यनाले के भने त अझ विपश्यनामा किन विशेष गरेर देख्नु, पश्यना देख्नु हेर्नु, त्यसलाई देखिसकेपछि मात्र बोध हुन्छ स्पष्ट रूपले भनेर भन्यो। त्यस कारण कल्पित हो, सबै कल्पित हो। कल्पितमा के त हामी दुःखी भयौँ कि।
सही हो।
कामना त देखिन्छ वा थाहा हुन्छ है, त्यस कारणले कामनाको त्याग गर्नु पर्यो। बिहाय भनेको हाम्रो यहाँ चाहिँ नि त्याग गर्नु भनेको भावार्थ होइन, कामना त्याग। त्यसपछि आएर निष्प्रिय हुनु, स्प्रिया र निष्प्रिय। स्प्रिय भनेको कुनै हिसाबले निष्प्रिय भनेको कुनै कुराको मतलब नहुनु, वास्ता नहुनु। निष्प्रियताले कस्तो तले हिँडा हुन्छ नि, एउटा हामीले पनि भन्छ नि रमता हुवा जोगी होइन, आनन्दले हिँडिरहेको हुन्छ भनेर भनिन्छ नि होइन। बेफिक्री छ उसले, कहाँ बस्छु, के खान्छु, कसो गर्छु भन्ने उसलाई किन मतलब हुँदैन भनेको उसलाई कुनै चिन्ता हुँदैन। स्प्रिया रहित भनेको जस्तो कि कामना छैन भन्ने बित्तिकै के भयो त, उसलाई अब यो शरीरको अवस्था पनि, शरीर रहे पनि नरहे पनि, शरीर कहाँ जाला कसो जाला, उसलाई त्यसको पनि पिर भएन। किनभने यो शरीर पाएर ईश्वर प्राप्त गर्नु भनेको लक्ष्य पुरा भयो नि त। अब
हो।
कामना रहित हुने बित्तिकै अब उसले शरीरको पनि मतलब भएन। निष्प्रिय भनेको बेफिक्री, मैले जुन कुरा उद्देश्य पाउनु छ पाइसकेँ भनेपछि उसलाई कति शान्ति, कति आनन्द, कति ग्राउन्डिङ हुन्छ ऊ, ग्राउन्डेड हुन्छ ऊ होइन। हामीलाई त्यो मलाई एउटा भएको छ जस्तो हामीले एक्जाम दिएर आइसकेपछि एक खालको गहिरो शान्ति फिल हुन्छ नि, सम्पूर्ण एन्जाइटी टेन्सन रिलिज भए जस्तो हुन्छ नि होइन।
हो, हो। बर्डनहरू पुरै निक्ल्या।
त्यत्रो पढेको पढ्नु केही ननिकास एकछिनलाई होइन, आनन्द महसुस हुन्छ। अब त्यस्तै गरेर आत्मबोध भएपछि, कामना त्यागेपछि ऊ चाहिँ कस्तो हुन्छ त, निष्प्रिय हुन्छ, उसलाई के बेख्नु हुन्छ है। यो चाहिँ अब यो केमा हामीले जाँच्ने भन्दाखेरि यो थर्मोमिटर चाहिँ नि स्थिति प्रज्ञ को व्यक्तिको आचरण यो हुन्छ भन्ने कुरा
ए।
है, निष्प्रिय हुन्छ। त्यसपछि निष्प्रिय भएपछि अब ममता रहित हुन्छ। यो ममता अझ सूक्ष्म भयो फेरि। ममता भनेको जहिले पनि हाम्रो के आफूसँग ममता हुन्छ के सम्बन्धीहरूसँग ममता हुन्छ, वस्तु र व्यक्तिसँग होइन। सबभन्दा ठुलो त के हुन्छ त, आफैसँग ममता हुन्छ वा आफ्नो प्रियतमहरूसँग ममता हुन्छ। त्यो ममता रहित भने निर्ममो भन्ने भन्यो। अब ममता रहित हुन पनि त्यति सजिलो छैन होइन। जहाँ नाता जोडिएको छ त्यहाँ ममता रहन्छ रहन्छ होइन। अब ममता किन हुनु भएन भनेर त ममता हुनु भनेको साँगुरिएको हो नि त। अब हामी त ब्रह्मचेतन भइसकेपछि, आत्मचेतन भइसकेपछि त हामीले त सम्पूर्ण जीव प्राणी त एकै देख्नु पर्यो, त्यही ब्रह्मबाट आएको भनेर देख्नु पर्यो। त ममतामा के हुन्छ त, ममता किन गर्नु हुन्न? ममतामा चाहिँ नि हाम्रो चेतनाको लेभल चाहिँ नि लिमिटेड हुन्छ। म र मेरो, मेरो सम्धि, मेरो श्रीमती, मेरो छोरा, मेरा छोरी, लिमिटेसन नगर खुम्चियो, हाम्रो एनर्जी कन्सियसनेस खुम्चिएर गएको कारणले गर्दाखेरि त्यसबाट फेरि हाम्रो दुःख हुन्छ। सम्पूर्ण ब्रह्मबाट उत्पन्न भएको जीवहरू हो, सबै म जस्तै हो भन्ने समष्टि भाव आउँदैन, व्यष्टि भाव आउँछ। जहाँ लिमिटेसन हुन्छ, जहाँ इनर्जी त्यो ठुलो त्यत्रो चैतन्य खुम्चिँदाखेरि गाह्रो भयो क्या हामीले भएको त्यही हो ममतामा होइन। खुम्चियो नि त, खुम्चिएपछि के हुन्छ त्यो भयो। अब सक्यो होला, के भन्छ, अब मसँग कामना नि छैन। अब अर्को ठुलो ट्र्याप त्यो साधकहरूको, अब कामना रहित भयो, निष्प्रिय भयो। कामना रहित भएपछि निष्प्रिय हुन्छ, उसलाई बेफक आनन्द पनि आयो उसलाई एक खालको। अब आनन्द आएपछि के भयो त, त्यहाँ एक खालको समष्टि डिप साइलेन्स भयो। त्यसपछि उसको त्यहाँ कामना इच्छाहरू पनि घट्दै गयो होइन। अनि शान्ति प्रिभेल भयो, शान्ति आयो मनमा। अझ साधकलाई लास्ट अड्किने, भगवान् बुद्ध पनि यसमै अड्किनु भएको थियो। सूक्ष्म रूपमा अहङ्कार मैले गरेको भन्ने महसुस हुन्छ। फेरि
ए, म आयो।
शान्ति आयो। अब कति त्यागी पुरुषहरू छैनन् त, कति त्यागी पुरुष छन्, कति आनन्द उपलब्ध भएका त्यो फेस झझल्कार उज्यालो भएर देखेको पनि छ, स्पेस केही पनि कुराहरू पनि छैन।
छन्। छन्।
त लास्टमा अझ अहङ्कारले महसुस गर्छ कि मैले गरेको, मैले यति त्याग गरेको भनेको, त्यो नभन्दा पनि भित्र सर्यो त्यो
म। ए।
हो। अब त्यो लास्टको त्यो अहङ्कार पनि, त्यो लेप पनि त्याग्नुपर्छ। यो एउटा कुरा चाहिँ वेदान्त पढ्दाखेरि एउटा गुरुले भन्नुहुन्थ्यो, यो चाहिँ नि अब हजुरले कति बुझ्नुहुन्छ, सबैले बुझ्नुहुन्छ। मैले वेदान्त वाल्मीकिमा वेदान्त पढ्दाखेरि चाहिँ अहङ्कार चाहिँ कारण शरीरमा यसरी बसेको हुन्छ अरे कि त्यो मोही पार्दाखेरि नौली निकाल्छन् अरे, नौली निकाल्दाखेरि हातमा लागेको के के गर्छ यसरी त्यो भाँडोमा यसो यसो गर्छन् अरे क्या।
हो।
लेप बस्छ अरे क्या तपाईँको त्यो अन्तिम अहङ्कार हो अरे क्या त्यो क्या सबै त दियो नि त, अन्तिम लेप चाहिँ यसरी यसरी गर्दाखेरि बसेको लेप हो अरे क्या त्यो।
ए।
त्यसरी बुझाउनु थियो र त्यस राम्रोसँग बुझाउनु भएको थियो, मैले यति राम्रोसँग बुझाउन सकिनँ होइन। अन्तिम सूक्ष्म लेप हो, यो सूक्ष्मसँग बसेको हुन्छ र म भन्ने तत्त्व हुन्छ। अब त्यो पनि त्याग्नुपर्ने अवस्था, त्यो पनि होइन भनेको अवस्थामा मात्र के हुन्छ त? अब ब्रह्मसँगको एकाकार हुन्छ
ए।
वा साक्षात्कार हुन्छ, वा शिवपुरी बाबाले भने जस्तो भगवत साक्षात्कार भयो। त्योभन्दा अगाडि चाहिँ आत्म साक्षात्कार भयो होला वा स्वयंको साक्षात्कार भयो होला।
मात्रै भयो। हो।
स्वयंको साक्षात्कारमा र आत्म साक्षात्कारमा पनि के हुन्छ त? शान्ति र आनन्दको अनुभूति हुन्छ होइन। कामना छोड्ने बित्तिकै त आनन्द हुन्छ नि, किन हामीलाई अहिलेसम्म त कामनाले गर्दाखेरिको हो नि त, हामीलाई जति पनि गरेको त ममता छोड्ने बित्तिकै नै आनन्द त आउन आउँछ, त्याग गर्दाखेरि के न के आनन्द त आउँछ। त्यो भनेको यी सबै सत्वगुणको अवस्था हो। सत्वगुणको अवस्थामा जहिले पनि हामी भगवान्सँग निकट हुन्छौँ। आनन्द त केमा पनि आनन्द आयो त? सुसुप्तिको अवस्थामा पनि आनन्द आयो। मस्त निद्राको बेला पनि त्यहाँको इच्छा, राग, द्वेष, कामना केही पनि रहेन नि, अहङ्कार शुद्ध रहेन, त द्रष्टा भाव मात्र रहन्छ। तर के अज्ञान प्रिभेल भयो, फेरि अज्ञान अर्को छ, अहङ्कारकै रूप अर्को अज्ञान हो, फेरि त्यहाँनिर आनन्द आएको छ त। तर के हुन्छ त, जबसम्म लास्ट बीज फुट्दैन, अहङ्कारको बीज पनि फुट्दैन नि, तबसम्म के हुन्छ त फेरि यो सत्व तममा हामी एकछिन आनन्द आयो, फेरि कुनै दुःख आउँछ, फेरि दुःख भोग्यौँ, फेरि सुख भोग्यौँ, फेरि दुःख भोग्यौँ, यही कन्टिन्युसन हो, यही साइकल हो, संसारको साइकल। र मान्छे त्यो नि फाइनल ट्र्यापमा पर्छ। तर भगवान् कृष्णले अर्जुन भनेर कस्तो खालको हुन्छ भन्दाखेरि उसकोमा चाहिँ अब के के हुँदैन, कामना हुँदैन, सबभन्दा कुरा कुनै पनि नयाँ कामना, अझ पछिल्लो श्लोकहरू पनि आउँछ, पछि पछि पनि नयाँ कामना इच्छाहरू गर्दैन। भनेपछि कामना इच्छा के गर्न पाइएन, निष्प्रिय हुन्छ। उसले कसले पाल्ला, कसले हेर्ला, कसले खाला भन्ने खालको चिन्ता, इभन आफ्नो शरीरको अर्का चिन्ता त हुँदैन, आफ्नो शरीरको पनि चिन्ता रहेन, किनभने शरीरको धर्म उसले निभाइसक्यो होइन। त्यसपछि ममता रहित शरीर र प्रियजनप्रति, वस्तु र व्यक्तिप्रतिको ममता रहित हुँदैन। र अन्त्यमा जसले सबै कुरा मैले गरेको छु भने अहं म भन्ने सूक्ष्म रूपमा रहेको त्यो अविद्या रूप, त्यो अविद्या पनि नष्ट भएको अवस्थामा चाहिँ स्थिति प्रज्ञा हुन्छ भनेर विहाय कामान्ये सर्वान् पुमाश्चरति निष्प्रिय निर्ममो निरअहंकार स शान्तिमधिगच्छति, त्यस्तो व्यक्तिले शान्ति प्राप्त गर्छ भनेर भन्नुभयो।
अब अन्तिम श्लोकमा जाउँ।
एकदम हुन्छ।
हे अर्जुन, यो ब्रह्म प्राप्तिको अवस्था हो। यसलाई उपलब्ध गरेर यस स्थितिमा मरणासन्न अवस्थामा पनि रहिरहन्छ भने त्यही व्यक्ति ब्रह्ममा मिल्न पुग्दछ, मोहित हुँदैन।
ल अब मैले अघि त भनिहालेँ, अघिकै अब यस्तो व्यक्ति कस्तो व्यक्ति, अब भगवान् कृष्णले अर्जुनले सोध्नु भएको प्रश्नमा कसरी व्यवहार गर्छ, कस्तो हुन्छ भन्ने कुरामा चाहिँ नि अब यस्तो व्यक्ति होइन, कस्तो व्यक्ति, यस्तो व्यक्ति चाहिँ नि ब्रह्ममा स्थित हुन्छ। यहाँ ब्रह्म निर्वाण हुने कुरा छ अझ यहाँ होइन, ब्रह्म निर्वाण हुन्छ, निर्वाण वा शान्ति ब्रह्मको प्राप्त, शान्ति ब्रह्मको प्राप्त गर्छ भनेर भनेको छ। निर्वाण शब्द चाहिँ मलाई किन यहाँ भने निर्वाण शब्द गीताले पनि उल्लेख छ, भगवान् कृष्णले पनि के अरे बुद्धले पनि निर्वाण शब्द युज गर्नुभएको छ क्या
ए अँ अँ
होइन। अब हे पृथानन्द होइन, यो स्थितिलाई ब्रह्म स्थिति हो होइन।
एकत्व एकत्व।
यसको प्राप्त होइन, कविको यसको प्राप्ति भएपछि फेरि के त मोहित हुँदैन ऊ, फेरि कामना वासना इच्छा अब चाहिँ उब्जिँदैन क्या। त्यो अज्ञान लास्टको अहङ्कार रूपी अज्ञान हटिसकेपछि, नभए अहिलेसम्म त के त बारम्बार एकछिन शान्ति आयो अनि
गयो।
फेरि गयो, अनि फेरि के हुन्छ त, फेरि कामना वासना आउँछ। सूक्ष्म रूपमा त बीज त गएको छैन नि त। हो त्यसलाई चाहिँ बुद्धिज्ममा तृष्णा भन्यो क्या। तृष्णा र अज्ञान दुइटै कुरा गरेको छ बुद्धिज्ममा पनि होइन। तृष्णा र उनीहरूको पनि अज्ञान लास्टमा, हाम्रो पनि अज्ञान लास्टमा हुन चाहिँ किन कारण र अज्ञानबाट बनेको हुन्छ होइन। त्यो अज्ञान मेट्नै पर्छ। त्योभन्दा अगाडि चाहिँ नि तृष्णा भनेको चाहिँ नि बारम्बार रिपिटेसन गरिरहने मन लाग्ने कुनै एउटा सुखको लागि, प्लेजरको लागि क्या, शारीरिक सुखको लागि, मानसिक सुखको लागि, प्लेजरको लागि बारम्बार गरिने कुरा तृष्णा, इच्छा, फेरि गर्न पाए हुन्थ्यो, फेरि गर्न पाए हुन्थ्यो होइन, फेरि खान पाए हुन्थ्यो, फेरि इच्छित धन इच्छा भए हुन्थ्यो भन्ने कुराहरू। त्यस्तो स्थितिमा ऊ अब फर्किँदैन। अनि यस्तो अवस्था, अनि के भन्नु, यस्तो अवस्था फेरि अन्तिम कालसम्म मात्र भयो भने पनि ऊ ब्रह्म निर्वाण मिच्छति भनेको शान्ति रूपी ब्रह्म प्राप्त गर्छ भन्ने अर्थ छ। यहाँ चाहिँ ब्रह्म निर्वाण मिच्छति भनेको चाहिँ निर्वाण भनेको शान्ति पनि हो अरे, निर्वाण भनेको चाहिँ हराएको वस्तु पनि हो अरे क्या। दुईटा छ संस्कृतमा अर्थ मैले खोजेको थिएँ उसमा। निर्वाणको अवस्था, निर्वाण भनेको चाहिँ शान्ति र हराएको वस्तु। हराएको वस्तु प्राप्त भएपछि शान्ति हुन्छ नि, फेरि एउटै होला होइन।
हो, सही हो। कस्तो छ है यो खेल जस्तै छ है, ट्याक्कै खेल छ है।
शब्द, किनभने अब आजभन्दा कति हजार वर्ष अगाडिको शब्द र अहिलेको शब्दमा कति फरक परेको छ क्या यो होइन। जस्तो कि अब हामी पश्चिममा गयो भने त्यो शब्द भाषा अहिले गयो भने त मिल्दैन भने यो हजारौँ हजारौँ वर्ष अगाडिको शब्दहरू त ठ्याक्कै त्यही हो, हामीले बुझ्न, हामीले त्यो कम्प्रिहेन्ड गर्नलाई गाह्रो परेको छ कति कुराहरू। त्यस कारणले गर्दा शब्दले पनि कति कुराहरू अलिक वाद विवाद भएको जस्तो लाग्छ मलाई चाहिँ नि। अनि त्यस्तो मान्छे चाहिँ नि निर्वाण ब्रह्मको प्राप्ति गर्छ। अब अन्धकाल भनेको एउटा यसमा मैले हजुरले भन्नुपर्ने कुरा छ। अन्धकाल भनेको अब कसले भन्छ नि अन्धकालमा पनि अलिक के नगरेर अन्धकालमा पनि ईश्वर प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने कुराहरू छ होइन। अहिले चाहिँ के पनि गरेन त अन्तिम कालमा मर्ने बेलामा चाहिँ सबै ममता रहित
नारायण नारायण भन्ने।
कामना रहित भएर, ममता रहित भएर, अहङ्कार रहित भएर ईश्वरको नाम जपेर मुक्ति हुन सक्छ सक्दैन भन्ने कुराहरू यसले त्यो अन्तिममा पढ्नुहोस् त प्रभु, अन्तिम अन्तकाल भन्नेमा पढ्नुहोस् त एकताल फेरि त्यसलाई।
हे अर्जुन, यो ब्रह्म प्राप्तिको अवस्था हो। यसलाई उपलब्ध गरेर यस स्थितिमा मरणासन्न अवस्थामा पनि रहिरहन्छ भने, मर्ने अन्तिम सास छोड्ने बेलामा पनि रहिरहन्छ भने त्यही व्यक्ति ब्रह्ममा मिल्न पुग्दछ, मोहित हुँदैन।
र अब यसले दुई तिनवटा यसको डेफिनेसनहरू पनि छ, दुई तिन तरिकाले गरेको छ। कसैले चाहिँ मर्न नमर्नुन्जेलसम्म यही स्थितिमा बसिरहनु पर्यो भन्ने पनि छ, कसैले चाहिँ नि मर्ने बेलामा पनि यसरी बन्न सक्यो भने मर्ने बेलामा पनि ऊ मुक्त हुन्छ पनि मैले व्याख्या पाएको छु क्या मैले चाहिँ नि।
हो, हो,
अब संस्कृत यो त कवितात्मक छ, ट्याक्कै यसरी लेखेको छैन, कवितात्मक भएको कारणले गर्दाखेरि बुझे आफ्नो जस्तो जेसुकै भए पनि मृत्यु शरीरले शरीर यो शरीर नछोड्दासम्म पनि हामी त्यही अवस्थामा कामना रहित, ममता रहित, स्पृहा रहित र अहङ्कार रहित, यी चारवटा कुरा बिर्सिनु भएन।
छ।
चारवटा कुरा भएर चाहिँ हामी बनिसकेको अवस्थालाई चाहिँ नि ब्रह्म निर्वाण मिच्छति भन्यो होइन। यसै एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति स्थित्वा श्यामन्त काले अपि ब्रह्म निर्वाण मिच्छति भनेर यसरी भन्यो। अब अर्कै कुरा हजुरले म गरौँ, एक कुरा हामीसँग समय छ होला होइन,
छ, छ मजाले।
एकदम राम्रो। ल अब यति त भन, कामना रहित भयो, स्पृहा रहित भयो, त्यसपछि ममता रहित भयो, अहङ्कार रहित भयो, त्यसपछि ब्रह्म निर्वाण प्राप्ति भयो। जति पनि अहिले हामीले गरेको कुरा नेगेटिभ कुरा हो कि होइन, फेरि नेगेसन के हजुर बुझ्नुभयो? नेगेसन भनेको यो भएन भने, यो भएन भने, यो भएन भने
भन्ने हो, हो, हो।
नेगेसन। हुन त ब्रह्मलाई प्राप्ति गर्ने नेगेसनबाट, नेति नेतिबाटै हो, यो पनि छैन, यो पनि छैन, यो पनि छैन भनेर।
यो पनि होइन, यो पनि होइन।
त्यसलाई त्यो चाहिँ हामीले त्यो मेजर इङ्ग्लिस पढ्नेहरूलाई थाहा हुन्छ, डिडक्टिभ मेथड हो क्या, घटाउँदै लिएर गएर लास्टको कुरा पत्ता लगाउने त्यो थ्योरी हो क्या, त्यो डिडक्टिभ थ्योरी हो त्यसलाई होइन। अब पोजिटिभ के त, अब के हुन्छ त अब ल एकताल भन्नु, निर्वाण प्राप्त भयो, ब्रह्म निर्वाण प्राप्त भयो, अब के हुन्छ त? डिफरेन्स त थाहा आउनु पर्यो नि होइन।
हो, हो।
अब हाम्रो सुख आनन्द आउँछ भनेर मात्र भन्ने हामीले यसलाई होइन, के हुन्छ भन्दाखेरि शान्ति आउँछ भन्ने कुरा गऱ्यौँ, ब्रह्म निर्वाण प्राप्त भएपछि जन्म मृत्यु हुँदैन, सुख आनन्द आउँछ।
शान्तिको कुरा गऱ्यौँ।
अब कसरी व्याख्या तैत्तिरीय उपनिषदमा यो आनन्द श्लोक के भन्ने त्यस्ता त्यहाँ त्यो परिच्छेद छ, त्यसमा कसरी श्लोक त्यस्तो कस्तो हुन्छ अरे भनेदेखि चाहिँ नि अब यो कुरा नि यहाँ भनिदिइहालौँ, यसको त्यसपछि एन्डिङ हुन्छ कि होइन। अब त्यस्तो बेला कस्तो हुन्छ, यति कस्तो आनन्द आउँछ ब्रह्मलाई त हामीले मन बुद्धि चित्त अहङ्कार कम्प्रिहेन्ड गर्नै सक्दैन। सच्चिदानन्द भनेको पनि त्यो पनि एक खालको भनिएको मात्र भनेको छ, यस्तो खालको आनन्द भनेर चाहिँ नि कम्प्रिहेन्ड गरेर बोल्न सकिँदैन, मिल्दै मिल्दैन भनेर भनेको छ। तर तैत्तिरीय उपनिषदले अझ त्यसलाई अझ विस्तारपूर्वक कतिसम्मको आनन्द आउँछ भनेर चाहिँ एउटा कम्पेरिजन गरेको छ क्या। यो कुरा यहाँ भन्नु न। त्यसपछि के हुन्छ भन्दाखेरि उसले कस्तो खालको त्यो व्यक्ति, त्यो साधकलाई ब्रह्म प्राप्ति भएपछि कति खालको आनन्द आउँछ अरे भनेदेखि जस्तो एउटा भर्खरको नयाँ युवक राजा बनेको छ, त्यो पनि राजा होइन सम्राट बनेको विश्वकै, होइन, ऊ एकदम यङ छ, कुनै रोग छैन उसकोमा, होइन, ऊ एकदम ट्यालेन्ट बुद्धिमानी छ, सबै कुरामा निपुणता छ, उसकोमा फेरि सम्पूर्ण संसारकै विश्व ब्रह्माण्डकै सुन्दर स्त्रीहरू उसकोमा छन्, सम्पूर्ण शक्तिशाली उसका चाहिँ नि सेनाहरू छन्। त्यस्तो बेलामा त्यो सम्राट, भर्खरको युवक सम्राटलाई कति आनन्द आउँछ, कति आनन्द उसले महसुस गर्छ, कति खुसी महसुस गर्छ। त्योभन्दा पनि सयौँ गुणा, हजारौँ गुणा एउटा चाहिँ नि गन्धर्व मान्छे, एउटा मानव गन्धर्वले प्राप्त गर्छ अरे। मानव गन्धर्व भनेको पनि त्यस्तै विशिष्ट व्यक्तित्व, सूक्ष्मताको सूक्ष्मको आनन्द पाउने, त्योभन्दा हजार गुणा होइन के अरे देव गन्धर्वले पाउँछ अरे, त्योभन्दा हजार गुणा पितृले पाउँछ अरे आनन्द क्या। त्यस कारण हाम्रो पितृहरू पनि शरीर छोडिसकेपछि उनीहरू खुसीमा हुन्छन् वास्तवमा।
ए
एक खालको शरीरको डाइमेन्सन छोडेपछि मान्छे के न के खुसी हुन्छ क्या।
ए
उनीहरू सूक्ष्म शरीरमा त त्यो चित्त अहङ्कार त छ, तर शरीरको पीडा नभोगेको कारणले गर्दाखेरि उनीहरू बहुत खुसी हुन्छन्।
मुक्त भयो।
त्यस कारणले गर्दाखेरि पितृहरू शरीर छोड्दा नरुनु भनेको अर्थ चाहिँ उनीहरू आफै खुसीमा छन्, हामी उनीहरूको दुःख हुने हो अरे क्या।
ए
चाहिँ गन्धर्व भन्दा पनि उनीहरू खुसी भयो नि त, पितृ आनन्द खुसी। अनि पितृ आनन्द भन्दा पनि देव आनन्द हजार गुणा खुसी।
देवता।
त्यो आनन्द देव आनन्द, देव आनन्द भन्दा देवता आनन्दहरू फेरि त्योभन्दा हजार गुणा खुसी। देवताहरू कति खुसी होला भन्नु त, खुसी हुनु आनन्द लिउलाई खुसी हुनु आनन्द हुन्छ, हजार गुणा आनन्द हुन्छ।
बुझेँ।
अनि त्यसपछि देवताहरूभन्दा पनि के भन्छ त्यो इन्द्रको आनन्द त्योभन्दा हजार गुणा आनन्द बढी। सबभन्दा अब देवताहरूको राजा इन्द्र भएको कारणले इन्द्रलाई दियो, इन्द्र त्यति धेरै आनन्दित भएर बस्नुहुन्छ अरे। अब इन्द्रभन्दा नि हजारौँ गुणा आनन्द प्रजापति जसले यो संसार सृष्टि गर्यो उहाँ खुसी हुनुहुन्छ अरे, हजार गुणा हेर्नुहोस् है सुरुबाट। त्योभन्दा हजार गुणा आनन्द ब्रह्मा, ब्रह्मा हुन्छ सृष्टिकर्ता होइन, ब्रह्मा आनन्द छ। त्योभन्दा पनि हजार गुणा चाहिँ नि अनि त्यो पृथ्वीमा हिँडेको ब्रह्म मलाई रियलाइज गरेको साधक खुसी हुन्छ अरे।
ए रियलाइज गरेको साधक।
अब त्यो साधक पृथ्वीमा हिँडेको साधक भनेपछि अब त्यस्तो अवस्था नहुनेसम्म एउटा साधकले चाहिँ मलाई पुगे भन्न पाइएन क्या। मैले यो गीताको यो श्लोकमा 72 श्लोकमा आएर मैले भन्नु पर्दाखेरि जबसम्म त्यो आनन्दको प्राप्ति छैन
पुगेन।
अनि पुगेन भनेर असन्तुष्टि जनाएर ईश्वरप्रतिको व्याकुलता हुनुपर्छ। फेरि नेगेटिभ भएर पुगेन भनेर आत्महत्या गर्ने त होइन नि त, फेरि रुने क्रम त होइन फेरि। ईश्वरप्रतिको व्याकुलता भइरहनु पर्यो, सूक्ष्म लेस अहङ्कार छोड्नु पर्यो। मैले शान्ति प्राप्त गरेँ भन्नेसम्म शान्ति प्राप्त भएको हुँदैन भन्ने बुझाइ हुनु पर्यो। र यसरी चाहिँ नि अब स्थिति प्रज्ञाको तैत्तिरीय उपनिषदको एउटा आनन्दको मेजरमेन्ट छ, ठ्याक्कै त्यो पनि होइन, त्यति हजार गुणा हजार गुणा भनेको एउटा मापन गर्ने एउटा चाहिँ त्यो अनुमान मात्र गरेको भनेर भनिएको छ। फेरि अन्तिममा त्यो तैत्तिरीय उपनिषदमा पनि
भनेपछि मानव जीवन त कति आनन्दित रहेछ त, यदि यो बुझ्ने हो भने त कति दुर्लभ।
त्यही त
देवताले पाउने भन्दा आनन्द मानव देवताहरू पनि मानव जीवन पाउन लालायित भनेपछि त हामीले त्यो बोधै गरेनछौँ है।
एकदम यो कुरा सुनेर त आँसु बर्र झर्नुपर्ने हामीलाई।
है सही हो
ठुलो ठुलो आनन्द पाएर पनि अझ पनि हामी त्यत्तिकै भौतारिरहेका छौँ भनेर भगवान् बुद्धका कतिपय साधकहरू त्यसै भौतारिएको होइन नि त।
है।
त्यो आनन्दको खोज, त्यो आनन्द पाउँछ भनेपछि त्यो आनन्दमा हिँडेको हो नि त, व्याकुलतामा हिँडेको हो नि त।
कस्तो दिव्य।
त्यति धेरै आनन्द चाहिँ पृथ्वीमा बसेर फेरि अब त ब्रह्मलोकसम्म पनि पुग्नु परेन, फेरि राजा इन्द्र पनि बन्नु परेन, फेरि यहीँ बसेर त्यो साधकले, त्यो व्यक्ति त्यति धेरै आनन्दको अनुभूति गर्छ, सीमै भएन।
पृथ्वीमै बसेर।
अब त्यो आनन्द मैले बेला बेला भने नित्य नवरस, फेरि प्रत्येक क्षण क्षण बदलिरहेको आनन्दको अनुभव हुन्छ।
त्यही हो त, रियलाइज सेन्टहरूको त्यो त्यही त त्यो अवस्था, वितरागी अवस्था है, उनीहरूबाट त्यो शान्ति करुणा निक्लिएको सबैतिरबाट शरीर भाव नभएको त यो दिव्यता पो रहेछ है।
हो।
कस्तो हो, अचम्म छ।
यति भन्दा हामीलाई आनन्द आउँछ है।
आनन्द अनि हो नि त, यो व्याख्या गर्दाखेरि पनि यो कुरा त त्यही त। अनि एउटा के अरे टालो लाएको साधु किन आनन्द भयो? धन सम्पत्ति अरबौँ करबौँपति परिवार हुने, श्रीमती छोराछोरी हुने किन होइन दुखी छन् साधु? जस्तो हिजो म त्यहाँ गुहेश्वरीमा जाँदाखेरि एउटा इन्डियाबाट यस्तै साधुहरू भेट्ने त हो नि होइन, इन्डियाबाट आएको साधु हाँसेर बसेको छ, मस्ती छ, उहाँ त्यो पुराण भनिरहेको थियो।
पुराणमा छेउमा बसेर सुन्नुहुन्न, यता पर बसेर सुन्नुपर्छ भनेर 2 घन्टा अगाडि जाँदा पनि उहाँ त्यहाँ बस्नुभएको थियो, 2 घन्टा पछि आउँदाखेरि उहाँ त्यहाँ आनन्दले हाँसेर बसिरहनु भएको थियो क्या। मान्छेले केही न केही त पाइसकेको छ क्या, यो साधुहरूले पनि यसरी त्यत्तिकै वेशभूषामा त हिँडेको छैन नि, होइन?
आएको हुन्छ।
केही न केही त्यो उसले पाइसक्यो क्या अल्टिमेट, अनि उसले योगक्षेमको पनि कुरा बुझिसक्यो, होइन? अब दाल भात खाने कुरामा जुन हाम्रो सङ्घर्ष छ नि, यो तृष्णा, यो सङ्ग्रहमा, त्यो पनि बुझिएको छ। त्यो नि पूर्ण रियलाइज नभए नि केही न केही, केही न केही, जस्तो हजुर पनि त्यहाँ बसिरहनु भएको छ, केही न केही प्राप्त भएको छ क्या। तर यसमा चाहिँ अझैले हजुरले भने जस्तो यो पुरै डाइभ गर्नु पर्यो, पुरै भित्र इन्द्रिय निग्रह गरेर, त्यो वितराग भएर, त्यो आफ्नो ममता, करुणा, मलाई ईर्ष्या, घृणा, तृष्णा कति छ भनेर आफैले केलाउँदै केलाउँदै नै जानुपर्ने रहेछ है, पुगेन भनेर।
अन्तिम समयमा जस्तै अब यसमा भगवान बुद्धको चाहिँ हामीले अझ उदाहरण लियौँ कि भगवान बुद्ध पनि के त संसार दुःखसँग हिँड्नुभयो। विशेष गरेर अब हामीले सुनेको को प्रसङ्गहरू वा गुरुहरूबाट सुनेको कुरामा दुःखसँग जानुभयो। अब दुःख गरेर अब कहाँ जानुभयो त? पैसा कमाउन जानुभयो त? जानु भएन। राज्य अर्को जानुभयो? जानु भएन नि, होइन? अब ध्यान गर्न जानुभयो, साधना गर्न जानुभयो, गुरुकोमा जानुभयो, आश्रममा गएर आफूले हेर्न जानुभयो, आँखा चिम्लेर भित्र हेर्न खोज्नुभयो, होइन? जाँदाखेरि दुईटा गुरुहरूकोमा बसेको प्रमाण छ। अहिलेसम्म मैले पढेको अनुसार तिकनाथ ह्यान भन्ने एउटा साधु हुनुहुन्छ भियतनामको, उहाँले शरीर छोड्नुभयो 1-1.5 वर्ष अगाडि। उहाँको पुस्तक पढ्दाखेरि एउटा चाहिँ आलार कालाम भन्ने एउटा फर्स्ट गुरु हुनुहुन्छ भगवान् बुद्धको। त्यहाँ गएर चाहिँ नि साधना गर्न थाल्नुहुन्छ। त्यहाँ चाहिँ नि सबै कुरो अनित्य छ भन्ने कुरा हुन्छ। त्यसले अहिले भन्नेको छ उहाँ चाहिँ नि साङ्ख्यको गुरु हुनुहुन्थ्यो अरे।
ए।
24-25 तत्त्व भनेर पुरुष प्रकृति र पुरुषकोमा, अनि पुरुषै हो, सबै कुरो प्रकृति हो होइन, पुरुषले चिन्नुपर्छ भन्ने कुरो थियो होइन। अनि त्यो भनेको सबै कुरो अनित्य छ भन्ने कुरोमा मलाई अनित्यको बोध चाहिँ नि भयो अरे। सबै कुरा जन्मिन्छन् मर्छन्, जन्मिन्छन् मर्छन् भन्ने कुरोहरू भयो अरे। भएपछि त त एकदम राम्रो साधक रहेछस्, अब त ए बस मेरो सबै आश्रम मेरो हुँदाखेरि मलाई जुन कुरा भएको छ भएकै छैन, शान्ति आनन्द त डिप शान्ति उहाँलाई पिस त फिल भइसकेको थियो नि उहाँलाई त त्यतिखेर पनि होइन। तर के छ त अब आफूलाई थाहा हुन्छ नि काम वासना इच्छाहरू आएको नआएको त, अनि भएन उहाँले छोडेर हिँड्नु भयो। अनि फेरि अर्को गुरुकोमा जानु पर्यो। अर्को गुरुकोमा रामपुत समथिङ रामपुत भन्ने एउटा गुरु हुनुहुन्छ उहाँको होइन। अनि त्यसपछि त्यहाँ गएर पनि मलाई त्यस्तै खालको विशिष्ट खालको नै साधनाहरू सिकाइन्छ, थटलेस हो कि त्यस्तै सिकाइन्छ उहाँलाई होइन। अनि त्यो सिकाउँदाखेरि पनि अब त त पुगिसकिस्, त त अब भयो भनेर भन्नुहुन्छ गुरुले। तर अझ मेरोमा कामना बासना आएको छ। हो त्यस्तो मान्छे चाहियो क्या। डिप शान्ति त उहाँले पनि पाइसक्नु भएको थियो नि, आनन्द उहाँलाई आइसकेको थियो। तर उहाँको खोज त त्यो होइन, उहाँको खोज त कि तृष्णै हट्नु पर्यो, कामनै हट्नु पर्यो। भगवान् कृष्णले यही भन्छ कामना, त्यसमा भगवान् बुद्धिज्ममा तृष्णा भन्छ, तृष्णा र अविद्या भन्छ। यहाँ चाहिँ कामना इच्छा ममताको कुरा बढी आउँछ क्या।
एउटै त हो नि होइन?
तृष्णाको कुरा त्यो शब्द छैन, तृष्णा भन्ने शब्द मैले भेटेको छैन होइन।
त्यही त।
अनि त्यो छ अज्ञान चाहिँ दुवैकोमा अज्ञान छ, लास्टमा अज्ञान हट्नुपर्छ। अज्ञानको कारण तृष्णा आयो भन्छ, अनि अज्ञानको कारण कामना आयो भनेर भन्छ क्या। सायद कामना तृष्णा एउटै एउटै हुनुपर्छ, तृष्णा अझ सूक्ष्म भनेर भनिएको छ होइन। अनि त्यस त्यहाँ पनि भएन, नभइसकेपछि अनि उनी त्यो आश्रममा छोडेर हिँडिसकेपछि उनलाई के भयो लास्टमा अझै पनि तृष्णा हटेको छैन। अनि अन्तिम मैले यो कुरा पहिला पहिला एपिसोडमा पनि भनिसकेको छु होइन। अनि भोलि उहाँको इन्लाइटन हुनु रहेछ थाहा भएन, तर अघिल्लो दिन चाहिँ उहाँलाई मार आएको थियो। मार भनेको चाहिँ के हो त हामीले भन्यो भने कामना इच्छा तिनवटा मारको व्याख्या गरेको छ। एउटा मार भनेको चाहिँ कामना इच्छाको, हेर्नुहोस् ठ्याक्कै योसँग गीतासँग मिल्छ हेर्नुहोस् है, भगवद् गीतासँग कामना इच्छा, त्यसलाई चाहिँ नि कामना इच्छा प्लेजर मार, त्यसै प्लेजर भनेको आफू खुसी हुने टाइपको मार भयो। अर्को चाहिँ नि भव र अभव मार भनेको चाहिँ भव भनेको चाहिँ नि म छु म हुँ, त्यो अहङ्कारसँग मैले त्यो लिङ्क गरेको छु बुद्धिज्मसँग। भव भनेको मैले शान्ति पाएँ, मैले तपस्या गरेँ भन्ने भव होइन, भव हुनु अहङ्कार भयो। अनि अभव भनेको चाहिँ नि कस्तो हुन्छ नि हामीले सुख पाउनु मात्र होइन, दुःख छ भने त्याग्नु पनि उनीहरूले चाहिँ नि ऊ भन्छ क्या, त्यो नेगेटिभ पार्टबाट चाहिँ एट्याचमेन्ट भन्छ क्या। छोड्ने पनि होइन, समाउने पनि होइन, मात्र त्यसलाई हेर्ने भन्छ क्या बुद्धिज्ममा चाहिँ नि क्या।
सम।
सम होइन, समबुद्धिको कुराहरू छ नि त। हाम्रो पनि छोड्नुलाई पनि त भनेन, हाम्रो समबुद्धिमा त्याग्ने बित्तिकै यदि नराम्रो चिज त्याग्ने बित्तिकै समबुद्धिमा त आफसे आफ हुन्छ भनेर भन्छ है। हो, उहाँलाई मार आयो, अघिल्लो दिनसम्म कामना बासना आयो, वा म छु भन्ने बोध भएन उहाँलाई, त्यत्रो रियलाइज भइसक्यो सब अनित्य छ ल, कामना इच्छा नै थिएन, तर अहङ्कारको लेस थियो, लास्टको घेरा थियो उहाँलाई हो। त्यसलाई पनि अब म त्यो होइन भन्ने भएपछि अनि उहाँलाई रियलाइज भयो। रियलाइज हुँदाखेरि के भयो त, सबै कुराहरू प्रोसेसमा छ, सबै कुरो पहिलाको आफू जन्मेको प्रिभियस लाइफ सर देख्नुभयो भनेको प्रोसेसको कुरा देख्नुभयो, सम्पूर्ण बोट बिरुवाको प्रोसेस देख्नुभयो, सबै कुराहरू चाहिँ प्रोसेसमा अगाडि बढिरहेको छ। र अनि जीवमा, मान्छेको जीवमा चाहिँ कहाँ अड्केको छ, तृष्णाले गर्दाखेरि अड्केको छ। हाम्रो यहाँ भगवान् कृष्णले भन्नुभयो कि कामना गर्दा अड्केको छ भनेर भन्नुभयो। त्यसरी गरेर अन्तिममा चाहिँ अहङ्कार, म भन्ने पनि मैले गरेको, म छु भन्ने पनि बोध हुनु भएन। अनि म फुटेपछि के हो त हामी, अनि त्यो चेतना चाहिँ नि जस्तै नदी समुद्रमा मिसिन्छ, त्यसरी हामी ब्रह्ममा मिसियौँ, एक भयौँ। एक नभइकन फेरि कुनै पनि हिसाबमा फेरि त्यो ज्ञानको बोध पनि हराउँछ। अब अस्ति हामीले अस्ति कुरा गरेको थियौँ नि, अहम ब्रह्मास्मि होइन, म ब्रह्म हुँ भन्नुमा म पनि हरायो, ब्रह्म पनि हटायो, अब होइन हुँ पनि हटायो, अनि मात्र के त अब छ को अवस्था रहन्छ। यसरी अध्याय 2 को अन्त्य हुन्छ, गीताको चाहिँ नि अन्त्य हुन्छ। र यसमा चाहिँ अब यसमा सारमा तपाईँ के सारमा भन्नुहुन्छ भन्नुभएको छ नि तपाईँले,
अब 4 मिनट पनि छैन हाम्रो, लगभग 4 मिनट।
अध्याय 2लाई कसैले साङ्ख्य योग भनेको छ, कसैले गीताको मुटु टाउको एवं यही गीता यति पढेपछि अरू पढ्नु पर्दैन पनि भनेको छ। तर कन्टिन्युटी गर्नको लागि भगवान् कृष्णले के कुराहरू लुप होलहरू यहाँ छोडिदिनु भएको छ यो अध्यायमा होइन। अब सुरुमा त्यो भगवान् के अरे अर्जुनलाई विस्मय हुन्छ, मार्नुपर्ने कारणले गर्दाखेरि यो त्यो स्टोरी ब्याकग्राउन्ड बनाएको पनि होला सायद होइन, यो गीतालाई ज्ञान दिनको लागि। अनि अब यी तिमीले देखेका चाहिँ यी चाहिँ मान्छे शारीरिक भौतिक होइन शरीर मात्र हो होइन, यिनीहरू सबै आत्मा हुन्। तिमीले यसलाई मारेर मार्दै मार्दै तिमी मार्दैनौ र कसले मार्न पनि सक्दैन भन्नेबाट आत्मज्ञानबाट सुरु भयो। अनि त्यसपछि आएर आत्मज्ञान दिँदाखेरि त्यसो शरीर धर्मको कुरा गर्नुपर्छ पर्यो, कन्ट्र्याक्ट ल्याउनु पऱ्यो नि त हामीले त होइन। अनि शरीर के हो भने शरीरको धर्म दुःख सुख भोग्ने मात्र हो, आत्माको धर्म भनेको मजाले चाहिँ नि आनन्द स्वरूपमा बस्ने मात्र भन्ने कुराहरू त्यहाँ भयो। अनि द्रष्टाले चाहिँ न आत्मामा सुख द्वेष गर्छ न चाहिँ शरीरमा द्वेष गर्छ। आत्माको धर्म जन्म मृत्यु नै छैन, शरीरको धर्म जन्म मृत्यु छ। भनेपछि दुवै द्रष्टाले दुवै कुरालाई देखेर ऊ शान्ति र खुसी साथ बसेको हुन्छ भन्ने कुराहरू भएर साङ्ख्य योग त्यसरी गयो। अनि त्यसमा विभिन्न दृष्टान्तहरू उदाहरणहरू दिनु हुँदै गर्दा कर्मको कुराहरू आउँछ, निष्काम कर्मको कुरा मेन कुराहरू त्यहाँ उठाउनु भयो होइन। त्यो कसरी आत्मा रियलाइज गर्ने, आत्मालाई साक्षात्कार कसरी गर्ने भन्दाखेरि निष्काम कर्म योगीले पनि आत्मा साक्षात्कार गर्न सक्छ। निष्काम कर्म कसरी गर्ने भन्दाखेरि कर्म गर तर कर्मको फलको अधिकार तिमी होइन, तर कर्म नगर्नमा तिमी ऊ पनि नबन, अल्छी पनि नबन, र कर्म मैले गरेँ भने कर्म फलको तिमी फेरि अहङ्कारी पनि नबन। यी चारवटा कुराहरू बड इम्पोर्टेन्ट छ। कर्मको चुस्सो त्यहाँ छोइदिनु मात्र भएको छ। त कर्म के हो, कर्म किन गर्ने, कर्म कसरी गरिन्छ, कर्म केलाई भनिन्छ भने अब अरूको अब आउने अध्यायहरूमा चाहिँ फेरि 3-4 चाहिँ कसै कहिलेकाहीँ चाहिँ कर्म छस्स दुईमा छोइदिएको मात्र छ क्या
ए ए
होइन। अनि त्यसपछि अनि त्यस्तो मान्छे अनि त्यस्तो मान्छे निष्काम कर्मी कस्तो हुन्छ त भन्दाखेरि त निष्काम कर्मी चाहिँ नि ईश्वरमा सम, अनि त्यसपछि मेन कुरा समता बुद्धि आउँछ। त्यसपछि निष्काम कर्म समता समभाव राखेर कर्म गर्नुपर्छ, समबुद्धि हुनुपर्छ। समबुद्धि कस्तो हुन्छ त बल्ल आउँदाखेरि अनि इन्द्रिय निग्रहको कुराहरू त्यहाँ बढी आउँछ बिस्तारै। जसले चाहिँ इन्द्रियलाई निग्रह गरेको छ, आफ्नो सम्पूर्ण मन बुद्धि चित्त अहङ्कारले निग्रह गरेर ईश्वरमा मात्र लगाएको छ वा मलाई मात्र समर्पण गरेको छ होइन, त्यस्तो व्यक्ति नै समबुद्धि हुन्छ। समबुद्धिमा भएको अवस्था नै योग हो। योग के हो भन्दाखेरि त्यहाँ कुरा छैन। अनि योग के हो भन्दाखेरि जसले समबुद्धिमा रहेर कर्म गर्छ त्यसले चाहिँ योग भनिन्छ भन्ने कुराहरू, कर्म कौशल कौशलतम होइन, अनि त्यस्तै कुराहरू अगाडि बढ्दै गयो। अनि त्यसपछि भगवान् कृष्णले यति भनिसकेपछि त अब अर्जुन के हो त, ए त्यस्तो अवस्था छ जहाँ कि समता भाव छ, जहाँ काम क्रोध लोभ मोह केही कुराहरू छैन वा त्यो त्यागिसकेपछि समता भावको त्यस्तो मान्छे त्यस्तो व्यक्ति कसरी बस्छ, कसरी उठ्छ, कसरी व्यवहार गर्छ भन्ने कुरा। अनि त्यसपछि भगवान् कृष्णले फेरि चाहिँ नि भन्नुभयो कि त्यस्ता व्यक्तिहरूमा चाहिँ नि कुनै पनि के के आयो त भन्दाखेरि कामना हुँदैन, स्पृहा रहित हुन्छ, त्यसपछि आएर ममता रहित हुन्छ र अहङ्कार रहित हुन्छ। यही सेरोफेरोमा नै पुरै गीता घुम्छ र त्यस्तो व्यक्ति नै चाहिँ नि ले शान्ति प्राप्त गर्छ भनेर भन्यो। र शान्ति कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ नि जगतदेखि ब्रह्मलोकसम्ममा देवता इन्द्रदेखि पनि जति सुख त्योभन्दा हजारौँ गुणा सुख चाहिँ नि यही पृथ्वीमा त्यस्तो साधकले पाएर विचरण गरेर हिँड्दछ भनेर अध्याय 2 टुङ्गिन्छ। र कर्म के हो भनेको संशय राखेर अब कर्मको बारेमा अध्याय 3 बाट सुरु हुन्छ।
हस्, यो परमात्मालाई धेरै धन्यवाद। हामीले यो अध्याय 1 र अध्याय 2 होइन निर्विघ्न रूपमा सम्पन्न गर्न पायौँ उहाँको कृपाले होइन। अब तेस्रो अध्याय पनि अब हामी भोलिका दिनदेखि यसलाई निरन्तरता गर्दै जान्छौँ होइन। विभिन्न विघ्न बाधा आए पनि यो खोल्दै हामीले यसलाई पूर्ण गरिरहेका छौँ। सुप्रभात सरलाई पनि धेरै धेरै आभारी।
धन्यवाद राजन सर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।